जान्छ, ट्वाक ट्वाक काम प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो। तपाईँको महिमा, तपाईँको तागतिलो योग्यता येशूको नाममा प्रकट भइसक्यो। बोलिदिनु, बोल्ने शब्द पनि ईश्वर आफै दिनुहुन्छ। त्यो समयमा पनि पितालाई सोध्नु, बिहान उठ्नु, परमेश्वरलाई धन्यवाद गर्नु, पिता आज के बोल्नुपर्ने, आज कता जानको लागि मेरो तयारी के छ, मेरो लागि के तयार गर्नुभएको छ, मैले सोच्नुपर्ने कुरा के हो त्यो पनि तपाईँले दिनु, बोल्नुपर्ने कुरा पनि के हो पिता तपाईँले बोल्नु, चल्ने कसरी हो त्यो चल्ने तरिका पनि धन्यवाद पिता हजुरले मलाई सिकाइसक्नुभयो। धन्यवाद ईश्वर, बढाउनु, उत्साहित गराउनु, बिहान उठ्नु, ईश्वरलाई धन्यवाद गर्नु। नुहाउन धुवाउन त जति बेला पाइपर्छ त्यति बेला नुहाउनु। ईश्वरलाई धन्यवाद गर्नु भनेको हाम्रो मन शुद्ध छ, मन शुद्ध छ, सबै कुरा शुद्ध ईश्वरले बनाइसक्नुभयो। हिजोको दिनमा त मुख बिटुलो छ, जुठो मुख छ भन्थ्यौँ, त परमेश्वरलाई धन्यवाद, आज त परमेश्वरले पवित्र आत्मा दिनुभयो, हामी सधैँभरि चोखो छौँ, सधैँभरि पवित्र छौँ। कतिले भन्नुहुन्छ मेन्स्ट्रुएसनको समयमा लेडिजहरू अपवित्र हुनुहुन्छ। नै, अपवित्र हामी कहिले पनि हुँदैनौँ। त्यो त एउटा प्राकृतिक नियम हो। नराम्रो शरीरमा भएका जमेका नराम्रो खुनहरू, नराम्रो रगतहरू जाने हो। नयाँ ताजा रगत ईश्वरले बनाउनुहुन्छ। नराम्रो गएको, नराम्रो जाँदा त झन् पवित्र हुन्छौँ हामी, झन् सफा हुन्छौँ हामी। त्यस कारणले छुनु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। नै, मन नराम्रो छ भने सबै नराम्रो। जसरी हाम्रा गुरु एउटा भोजमा जानुभयो, त भोजमा जाँदाखेरि गुरुले हात नधोइकन खानुभयो। तब कमजोरी कोट्याएर बस्ने धर्मका गुरुहरूले के भने, चेलाहरूको पासमा काने खुसी गरेर के भन्न लागे, यी पापीहरूको गुरु हात नधोइकन खान्छ, यो अशुद्ध, हेर हेर अशुद्ध भन्नुभयो। तब गुरुले भन्नुभयो, हात नधोई खानाले अशुद्ध हुँदैन, तर अरूलाई पापी र अधर्मी देखेर अरूलाई पापी र अधर्मी शब्द बोलेको छ भने त्यो जति अशुद्ध र पापी कोही पनि होइन भनेर गुरुले वचन दिनुभयो। हात नधोई खाएर अशुद्ध हुँदैन, तर मुखबाट बोलेको अशुद्ध शब्दले चाहिँ के हुन्छ? अशुद्ध पार्छ। मुखबाट तपाईँले जे बोल्नुहुन्छ त्यही हुन आउँछ। मुखबाट जीवन बोल्नुहुन्छ, जीवन आउँछ। मृत्युलाई बोल्नुहुन्छ, मृत्यु हुन आउँछ। के चाहिएको छ त्यो पाएको बोल्न सुरु गर्नु। बिग्रिएको परिवार छ, स्वर्गको परिवार देख्न सुरु गर्नु। हाम्रो सरले अघि गवाही बताउनु भयो नि, हामी श्रीमान श्रीमती आफै लडेर बसेका थियौँ। छोरीको पढाइ पनि बिग्रिएको थियो, किनकि झगडा देखेर उसको मन के भएको थियो, पढाइबाट तर्किएको थियो। जब पिताजीको वचनमा आयौँ तब मेलमिलाप भयो। जब हाम्रो मेलमिलाप भयो, त्यही पढाइमा मन नलाग्ने छोरी अहिले एसईईमा टप लेभलमा जित्ने योग्य परमेश्वरले बनाउनु भयो। सब कुराको उपचार परमेश्वरमा, पढाइको पनि, जिउको पनि, धनको पनि, मनको पनि, सोचको पनि, भाषा बोलीको पनि उपचार कोसँग छ? शाश्वत सत्य परमेश्वरमा छ, पिताजीमा छ। त्यसैले उहाँसँग बढिरहनु, गुरु लागिरहनुभयो, मृत्युलाई पनि महिमा देख्नुभयो। नभन्दै पिताले के गर्नुभयो? मरेको मरै हुन दिनु भएन, मरेकोहरूबाट 3 दिनमा जिउँदो कसले पार्नुभयो? परमेश्वरले। कहिले मर्न नपर्ने जीवनमा उठाइदिनु भयो कसले त? परमेश्वर पिताले। हामी पनि गुरुले ईश्वरमा मन लगाइरहनुभयो, फाइदाको जीवन पाउनुभयो। हामी पनि ईश्वरमा बढिरहन्छौँ, फाइदाको जीवन परमेश्वरले दिइरहनु भएको छ। धन्यवाद पिता, पाइसके, भइरहेको छ, हजुरले काम गरिरहनु भएको छ। पिताजीलाई धन्यवाद गर्नु, पिताजीसँग बढ्नु, बढ्नलाई असर गर्ने तत्त्वलाई पिता आफैले फालिदिनुहुन्छ। जसरी हामीले रोपेको झारलाई मतलब बिरुवालाई असर गर्ने झारलाई हामी आफै नै उखलेर फालिदिन्छौँ। त्यस्तै हामी ईश्वरका बिरुवा हौँ। हामीलाई असर गर्ने रोग रूपी झार, डर रूपी झार, शङ्का रूपी झार, गलत अङ्गीकार रूपी झार, गलत सोच रूपी झारलाई पिता आफैले उखालेर फालिसक्नुभयो। यो वचन आउनु भनेको गोडमेल हुनु हो। जुन बिरुवालाई गोडमेल गर्छौँ तब त्यो बिरुवाले के गर्छ? धेरै फल फलाउँछ। त्यस्तै हामीलाई पिताजीले गोडमेल गर्नुभयो, हामीद्वारा ठुला ठुला गवाईका फलहरू, सत्यताको फलहरू, सही सोचका फलहरू, सही मनका फलहरू, सही विचारका फलहरू धन्यवाद पिता पाइरहेका छौँ, पाइसकेका छौँ। यस्ता फल, यस्ता आशिष परमेश्वरले दिइरहनु भएको छ। कहिले कहिले भएको जस्तो छैन, काममा प्रकट भएको छैन। कहिले कहिले अगाडि काम होस् भनेको तर प्रकट भएको छैन। कहिले कहिले हामी के गर्छौँ, ईश्वरले त 1000% गरिसक्नुभयो, तर हामीले रोक्छौँ। कसरी रोक्छौँ भने, जस्तै यो ठाउँमा अहिले पानीको बर्सात हुनु परेको छ, पानी पर्नु परेको छ। पानी पिताजीसँग माग्नुभयो, परमेश्वरले पानीको बर्सात गराउनु भयो। तपाईँले पनि माग्नुभयो, पिताजीले पनि दिनुभयो, तर त्यो पानी यहाँसम्म आउन पाएन, दाहिने र बाहिनेबाट चुहिएर गयो। किन चुहिएर गयो त भन्दा तपाईँले यहाँ के लाउनु भएको छ? छत लाउनु भएको छ। तपाईँले यहाँ के लाउनु भएको छ? टिन लगाउनु भएको छ, छत लाउनु भएको छ। त्यसकारण आएको पिताजीले वर्षाएको डाइरेक्ट पानी तपाईँको अगाडि भएन। किन भएन भन्दा छत लगाएको छ। त्यसकारण दिनेवालाले नि दिनुभयो, माग्नेवालाले पनि माग्नुभयो, परमात्मालाई धन्यवाद। तर अगाडि किन देखिएन, अगाडि किन प्रकट भएन भन्दा दाहिने बाहिनेबाट चुहिएर गयो। किन त भन्दा छत लगाएको छ। छतको मतलब डरको छत, चिन्ताको छत, गलत भाषा बोलीको छत, गलत अङ्गीकारको छत, गलत मनको छत लगाएका छौँ त डाइरेक्ट आउँदैन। अन्त ध्यान नदिनौँ, वचनमा ध्यान दिनौँ, हैन? तब जब छत खोल्छौँ नि, परमात्माले दिएको बर्सात सजिलैसँग यहाँ आउन पाउँछ। जब खुल्ला हुन्छ नि सजिलै आउँछ। जब छत लाउनुहुन्छ दाहिने र बाहिनेबाट गयो। माग्न त मागेको, खोइ ईश्वरमा मागेको भएन, पाइन। किन पाउनु भएन भन्दा गलत भाषा बोलीको छत लाउनु भएको छ। मैले अहिले भर्खरै भने, हाम्रो सपना म्यामलाई भने मैले, म्याम मलाई पानी दिनु त भने, उहाँले पानी लिएर आउनुभयो। मेरो नजिकै आउँदै गर्दा नै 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 भने त्यो पानी मलाई दिनुहुन्छ उहाँले? दिनुहुन्न, फेरि फर्काएर लानुहुन्छ। आइसकेको पनि ल्याइसकेको पनि के गर्नुहुन्छ उहाँले? फर्काएर लानुहुन्छ। किन त भन्दा पहिला त मागे, लिने बेला नाइ भने। माग्ने बेला त ईश्वरलाई धन्यवाद गर्नुभयो, पाएको बोल्नुभयो, हात पर्ने बेला गनगन गर्नुभयो, संसारतिर लाग्नुभयो, आफ्नो सोच लाउनुभयो। लिने बेला, फेला पार्ने बेला, हात पर्ने बेलामा तपाईँले गडबड भाषा बोली बोल्नुभयो, खोइ हुँदै भएन, कामै बनेन, राम्रो नै भएन बोल्नुभयो। आइसकेको पनि के भयो? वापस गयो। दिनेवालाको गल्ती छैन, मैले मागेको त्यो पानी ल्याउने हाम्रो सपना म्यामको गल्ती छैन, मागेर ल्याउनु भयो, तर पछि म आफैले के भने नै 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 मलाई चाहिँदैन भने, तब उहाँले के गर्नुभयो? फर्काएर लानुभयो। कहिले कहिले हामीले यस्तो सोचहरू लगाएको हुन्छ। त्यसकारण आएको कुरा पनि परमेश्वरले भन्नुभएको छ नि, उजाड भूमिको पोथ्रो, जो मानिसले आफ्नो मन भाषा बोली संसारिकको जस्तो गर्नुहुन्छ, ऊ उजाड भूमिको पोथ्रो जस्तो, उजाड भूमिको बिरुवा जस्तो हुन्छ। उन्नति त आउँछ तर उसले देख्दैन। पिताले टिठ्याएर आशीर्वाद त दिनुभएको हुन्छ, तर उसले लिनलाई, पकड्नलाई मन तयार पारेको हुँदैन। तपाईँले दुध त दुनुभयो तर डोकामा दुनुभयो, अनि दुध अडिएन, दुध रहेन भनेर गनगन गर्नु तपाईँको मूर्खता हो।
जब दुधलाई तपाईँले बाल्टिनमा दुहुनुहुन्छ, जति दुहेको त्यति नै बाल्टिनमा भरिभराउ तपाईँले।